यो पहिचान बचाउने काम हामी सबैको कर्तव्य हो। र हामी सबै फेरि हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म मात्र भनिरहेका छैनौँ, मुसलमान धर्म, क्रिस्चियन धर्मलाई पनि त्यत्तिकै स्वतन्त्र रूपमा चाहिँ सम्मान गर्छौँ। सबै धर्मलाई हामी सम्मान गर्छौँ, विरोध त कतै पनि छैन। तर षड्यन्त्रपूर्वक पैसा हालेर विदेशीहरूको चाहिँ नि लहै लहैमा लागेर एनजिओ आइएनजिओहरूको मार्फत ल्याएर जुन बस्तीको बस्ती क्रिस्चियन बनाउने क्रमहरू हो, यसलाई हामीले रोक्न सक्दैनौँ। त्यसरी नै गरियो, क्रिस्चियन हुन दिने हो भनेदेखि त सबै धर्म संस्कृति हराउँछ, हामी सबै हराउँछौँ।
हो त नि।
अघि दाइ साथीहरूले भन्नुभएको थियो, धर्म संस्कृति हराएपछि हामी सबै हराउँछौँ। त्यसो हुनाले यो बडा मार्मिक स्थिति आज मुलुकमा परेको छ।
त्यो सच्चाइ भन्ने पनि त्यही रहेछ त पछि सच्चाइ भन्ने जाने
यो कुरा सुन्नको लागि, यो कुराको साथ दिनको लागि तपाईँहरू माथि माथिबाट, सिर्खुबाट, दरुङबाट, रापकोटबाट, जताततैबाट, केउरे खाल्टेबाट सबै ठाउँबाट झरिराख्नु भएको छ।
हो त नि, त्यस्तो रहेछ त नि। त्यस्तो रहेछ त नि पछि त्यही भएर जान
टाढा टाढा, अहिले त टाढाबाट हिँडेर आउन पनि गाह्रो छ। त्यसो हुनाले चाहिँ नि ज्यादै आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैले माया गर्छ, कसैले छुटाउँदैन। हिजो यो कम्युनिस्ट थियो, हिजो यो काङ्ग्रेस थियो भन्दै भन्दैन। हामी सबै एउटै हौँ। हिजो अभियानको रूपमा त्यो रूपमा गयो, अब समय आएको छ यसमा लाग्ने, होइन? त्यसो हुनाले चाहिँ नि अब अलमलमा पर्ने स्थिति छैन, अब दुविधामा परिराख्नु पर्ने स्थिति छैन। गर्ने भए त दुई तिहाईको बहुमतको कम्युनिस्टको सरकारले गर्थे, होइन? जनताको उत्थान गर्ने भनेर बोलिरहेको केपी ओलीले गर्थे, किन गर्दैन? झन् लुटेर खान हिँडिरहेको छ, होइन? उनको चाहिँ नि सभामुखको हालत हेर्नुहोस् त, आज जेल बस्नुपर्ने स्थिति भएको छ। एउटा महिलामाथि दुर्व्यवहार त गर्यो गर्यो, कुटपिटै गर्यो उसले, होइन? चस्मै फुटालेर हिँडिरहेको अवस्था छ। कस्तो दुर्भाग्यको दिन आयो, होइन? त्यसो हुँदाखेरि नेतृत्व भन्ने कुरा चरित्रको हुन्छ। लुटेर हिजो चाहिँ ज्यान मारेर आउँदैमा चाहिँ नि राम्रो हुने होइन रहेछ। त्यो चरित्र त त्यही रहेछ। त्यो चरित्र हामी चरित्रवान हुन सक्यौँ भने बल्ल त्यो देश बन्छ। चरित्रै हरायो भने कस्तो देश बन्छ, होइन? धर्मै नमान्ने मान्छेले कस्तो देश बनाउँछ, होइन? राज्यको धर्मै हुँदैन भने कम्युनिस्टले कस्तो देश बनाउँछ? हामी त धर्म मान्ने मान्छे, होइन? मैले धर्म मानिनँ भने मलाई त पाप लाग्छ भन्ने हुन्छ नि, होइन? धर्म मानिएन भने पाप लाग्छ, मैले चाहिँ भोलि के भोग्नुपर्छ, हामीले त त्यो मान्छौँ नि। त्यस कारणले हामीले गल्ती गर्दैनौँ, होइन? गल्ती गर्दाखेरि डराउनु पर्ने कारणै त्यही हो। धर्मै नमान्ने भए त जे गरे नि भयो। त्यस कारणले चाहिँ नि तपाईँहरू सबैसित अनुरोध गर्न पाएँ र हामी फेरि पनि दरुङमा पनि फेरि चाहिँ नि धेरै दाजुभाइ दिदीबहिनीहरू झर्नुभएको छ। त्यहीँ पनि हामी वडाको सभा गर्छौँ भोलि ठुलो। तपाईँहरूले समय मिलाउनुहोस्, त्यहाँ राम्रो पनि परिस्थिति छ। भोलि हामी हिजो चुनावै जित्न सक्थ्यौँ, तर त्यसै चुनाव जित्न सकिन्छ भनेर लायो, पछि चाहिँ नि मतलब क्याम्पसका केटाले बाबामालाई भोट हाल्नै दिएन, त्यस कारणले त्यतिकै चुनाव हार्यो। त्यो परिस्थिति बनेको हो त्यहाँ, नत्र हामीले चुनाव जित्यौँ त्यहाँ पनि, होइन? यहाँ पनि अब बढाउनुपर्छ, जित्नुपर्छ अब, होइन? त्यसो हुनाले चाहिँ नि हाम्रो देश बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि, हाम्रो आफ्नै कर्मभूमि बनाउनको लागि हामी सबै एक भएर लागौँ। धेरै दाजुहरू, भाइहरू, साथीहरू त मलाई सहयोग गरेकै हो, होइन? हिजैदेखि मैले चिन्दछु, ऊ प्रधान दाई हुनुहुन्छ, मेरो श्रद्धेय दाजु, मैले जहिले पनि सम्झिराख्छु उहाँलाई। आज कति 92 वर्ष पुग्नु भयो होइन दाइ? कति वर्ष, 92 वर्ष पुग्नु भयो दाइ? 92 वर्षको प्रधान दाजु हुनुहुन्छ। उहाँले सेवा गरेर हिँड्ने बेला यस्ता तलब खाएर लुटेर खाने अवस्थै थिएन।
के अरे न।
उहाँको आफ्नो घरको सम्पत्ति सबै खाएर प्रधान पञ्च भएर बस्नुभयो। ऊ वडा अध्यक्ष हुनुहुन्छ यहीँ, निरन्तर वडा अध्यक्ष भएको मान्छे, उहाँले आफ्नो सबै सम्पत्ति खाएर हिँड्नुभयो, सक्नुभयो। तर आजका चाहिँ नि प्रतिनिधि हेर्नुहोस् त, सबै तलबदारी, समाजसेवी तलबदारी हुन्छ, कर्मचारी पो तलबदारी हुन्छ, होइन? सबै चाहिँ आफ्नै निर्णय गर्ने, आफै भत्ता निर्णय गर्ने, आफै खाने गर्ने, त्यस्तो अवस्थामा मुलुक पुगेको छ। त्यसो हुनाले यसको विरुद्धमा आवाज उठाउनको लागि हामी एक हुनुपर्छ। दाई पण्डित दाई पनि आइपुग्नु भएको छ, माथि हरगाउँदेखि अस्ति फोनमा कुरा सुन्न साथ आइपुग्नु भयो।